नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। एउटा पुलले केवल नदीका दुई किनारलाई मात्र जोड्दैन, यसले दुई गाउँ, दुई जिल्ला, प्रदेश वा देशसम्म जोड्दछ। त्यसैले नदीमाथि बनाइने पुलले दुई भूगोलको सम्बन्ध पनि गाँच्दछ। त्यसैले कुनै पनि नदीमाथि बनाइने पुल गुणस्तरयुक्त र समयमा सम्पन्न गर्न गराउन सरकारवालाको चासो हुनुपर्दछ। तर नेपालका अधिकांश पुल निर्माणमा भने त्यसो भएको पाइँदैन। पूर्व पश्चिम हुलाकी राजमार्ग अन्तर्गत बर्दिया र कैलाली जोड्ने राजापुरको सतीघाट पुल पनि यसको उदाहरण बनेको छ। यता कैलालीको कैलारी गाउँपालिकामा भने करिब 500 जनसङ्ख्या पुल अभावमा कष्टकर जीवन बाँचिरहेका छन्। के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। बर्दिया र कैलाली जोड्ने राजापुरको सतीघाट पुल जोखिममा। कैलालीमा हसुलिया बजार र शिवरत्नपुर जोड्ने पुल अभाव। पुल अभावमा स्थानीयको दैनिकी कष्टकर, नदी तर्न जोखिम। 84 घर अनि 470 जनसङ्ख्या रहेको कैलालीको कैलारी गाउँपालिका वडा नम्बर 3 स्थित शिवरत्नपुर गाउँमा पढ्नका लागि कक्षा 5 सम्मका प्राविधिक विद्यालय मात्र छ। त्यसैले माध्यमिक तह तथा उच्च शिक्षाका लागि खोला पारी रहेको गाउँमा जानुपर्ने बाध्यता छ शिवरत्नपुरका बासिन्दासँग। तर वर्षायाम सुरु भएसँगै उनीहरूको यो समस्या वर्षेनी झैँ झन कष्टकर बनेर बल्झिन्छ। शिवरत्नपुर गाउँका बासिन्दा बर्खायाम सुरु भएसँगै मर्कामा पर्दै आएका छन्। कैलारी गाउँपालिकाको हसुलिया बजार र शिवरत्नपुर गाउँ जोड्ने पुल नहुँदा दैनिक नागरिकहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। गाउँ जोड्ने पुल नहुँदा ती नागरिकको दैनिक जीवन कष्टकर बनेको छ। यसरी गाउँबाट बाहिर जान पुल नै नभएपछि नदीमा पानीको बहाव बढेपछि विद्यार्थीको पढाइ नै प्रभावित हुने गरेको छ। पानी घटेको समयमा डुङ्गाको सहायताले वारपार गरिरहेका विद्यार्थीहरू बर्खाको समयमा भने विद्यालय जानबाटै वञ्चित हुने गरेका छन्।
बाढी आएपछि स्कुल जान धेरै गाह्रो हुन्छ। पानी परेपछि त झनै लुगा सबै फोहोर भइहाल्छ। अनि कहिलेकाहीँ ठुलो बाढी आएपछि डुङ्गा पनि चल्दैन अनि जान गाह्रो हुन्छ, स्कुल पनि छुटिहाल्छ कहिलेकाहीँ। यस्तै धेरै छन् सर समस्या हाम्रो यहाँ।
शिक्षा हासिल गर्नका लागि मात्र होइन, बिरामी हुँदा उपचारका लागि पनि सोही नदी तर्नुपर्छ। तर वर्षायाममा सो नदी तर्न सितिमिति भनी छैन। गाउँमा स्वास्थ्य चौकी नहुँदा जटिल प्रकृतिको बिरामीलाई वर्षायाममा निकै समस्या हुने गरेको स्थानीयहरू बताउँछन्। कतिसम्म भने सुत्केरी हुँदा पनि खोलामा पुल नहुँदा गर्भवती महिलालाई समस्या हुने गरेको स्थानीयहरू बताउँछन्।
खोलते बा सर, बर्खा कर रहत सर, बर्खा समय मन कर रहत हमरे वहाँ पर्दैन फेन कर लाउ फेन नहीं चलते भखट लाउ चलत आवे, आप लाउ चलते फेन बाढ़ आते वहाँ पर लाउ भारी भारी बाढ़ जाते फेन लाउ फेन चले लागत मंगैठे फेन नहीं हल हल। और हमार महिलन के खास करके महिलन के बड़ा समस्या बा सर, सुतकेरी महिलन के और समस्या।
यसरी हरेक वर्षायाममा आवत जावतमा समस्या हुने गरे पनि सरकारवाला निकायले भने शिवरत्नपुरका गाउँलेको समस्यामा चासो दिएको छैन। पुल निर्माणमा ढिलाइ हुनुको मुख्य कारण निर्माणका लागि आवश्यक पर्ने सामग्रीको उपलब्धता नै रहेको कैलारी गाउँपालिका 3 का अध्यक्ष कैलाश कुस्मी बताउँछन्। उनका अनुसार चालु आर्थिक वर्षभित्रै पुल निर्माण हुनेछ।
2 वर्ष त्यतिकै खेर गएको छ यो लकडाउनले गर्दाखेरि। अब एउटा यो झुलुङ्गे पुल मात्रै होइन कि हाम्रो यो गाउँपालिका क्षेत्रभित्र हुने धेरै पुलहरू भए अनि रोडहरू भए सबै त्यो लकडाउनले गर्दाखेरि चाहिँ अब अधुरै अधुरो छ। त्यसकारण अब यहाँ पनि अब सबभन्दा समस्या त्यो लकडाउनले गर्दाखेरि भयो र त्यसपछि अब सामान चाहिँ नपाएर हो। खास गरिकन यो पुललाई तान्नको लागि जो लट्ठा हुन्छ नि ठुलो रस्सी, त्यो रस्सी नपाएर मात्र यो ठाउँमा काम रोक्यो। बाँकी सबै सामानहरू चाहिँ तपाईँको त्यो इलाका प्रहरी चौकीमा चाहिँ राखिएकै छ। यो वर्ष त बन्छ नि, फरकै पर्दैन, यो वर्ष बन्छ। जसरी नि पनि बनाउनु पनि पर्छ र बन्छ भने हामीले बनाउने प्रतिबद्धता जाहेर गरेका छौँ, डटेरै लागेको छौँ। अहिलेदेखि सुरुदेखि हामीले अब यो आर्थिक वर्ष नयाँ आर्थिक वर्ष सुरु भएको छ, हामी फोन गरेर यो तगाटा गरिरहेछौँ त।
यसरी कतै पुल नभएर नागरिकले जोखिम मोलेर नदी तर्नु परेको छ भने पूर्व पश्चिम हुलाकी राजमार्ग अन्तर्गत बर्दिया र कैलाली जोड्ने राजपुरको सतीघाट पुल भने जोखिममा परेको छ। 2072 साल असार मसान्तमा निर्माण सम्पन्न भएको यो पुलमा वर्षै पछि समस्या देखिँदै आएको छ। कतिसम्म भने कर्णाली नदीमा पानीको बहाव बढेसँगै पुलको दुईवटा स्पान धसिएको छ, जसका कारण पुल नै बाङ्गो भएको छ। एक महिना अगाडि राजपुरतर्फको स्थान धसिएपछि टालटुल पारेर सञ्चालनमा ल्याइए पनि यस वर्षको वर्षायाममा पानीको बहाव बढेसँगै पुलको दुईवटा स्पान धसिएको हो। स्पान भासिएपछि पुल बाङ्गो भएको छ। 531 मिटर लम्बाइको पुलको पूर्वतर्फ स्पान्सन जोइन्ट करिब 10 सेन्टिमिटर भासिएको छ। हाल पुलमा समस्या आए पनि योजना कार्यालय नेपालगञ्जले निरीक्षणका क्रममा पुलमा त्रुटि भएको स्वीकार गरेको छ।
आजभन्दा 2 दिन अगाडि कर्णाली नदीको सतीघाटमा निर्माण भएको 531 मिटर लामो पुलको पहिलो र दोस्रो स्पानको बिचमा रहेको चाहिँ एक्सपान्सन जोइन्ट करिब 10 सेन्टिमिटर दबेको देखिएको छ सर्फेसबाट हेर्दाखेरि। अहिले चाहिँ हामीले तल गएर हेर्ने अवस्था छैन, बाढी ठुलो छ। त्यसैले अहिले प्रारम्भिक अनुमानमा चाहिँ बियरिङ फेल भएको हो कि भन्ने शङ्का गरेका छौँ, तर निश्चितै अहिले भन्न सक्ने अवस्था चाहिँ छैन। त्यसको लागि मैले विभागबाट ब्रिज इन्सपेक्सन भेहिकलको लागि विभागमा कुरा गरिसकेको छु र मलाई लाग्छ एक हप्ताभित्र त्यो भेहिकल यहाँ आइपुग्नेछ। त्यसपछि तल गएर हाम्रो सब स्ट्रक्चर र सुपर स्ट्रक्चर बिचमा जुन हामीले एक्सपान्सन जोइन्ट राखेको हुन्छ त्यसको अवस्था के कस्तो छ हेरेर के कारणले चाहिँ पुल फेल भएको हो अथवा के के चाहिँ ड्यामेज भएको हो भन्ने कुरो भन्न सक्ने अवस्था रहन्छ।
यसरी निर्माण सम्पन्न भएदेखि नै पुलमा स्पानको कमीका कारण समस्या आएको स्थानीय बताउँछन्। पुलका विषयमा सुरुवातबाटै सरकारवाला निकायलाई ध्यानाकर्षण गराउँदा समेत सरकारवाला निकायले समयमा चासो नदिँदा पुल नदीले भत्काउने हो कि भनेर स्थानीय चिन्तित बनेका छन्।
धेरै अगाडिदेखि यो पुलको चाहिँ एउटा स्पान थप्ने, एउटा स्पान भन्दा नि स्पान थप्नुपर्छ भन्ने माग धेरै अगाडिदेखि भइरहेको रहेछ। योभन्दा केही समय अगाडि, एक महिना जति अगाडि कैलाली र बर्दिया जिल्लाको विपद व्यवस्थापन समिति लगायत सम्पूर्ण स्थानीय तहहरूको एउटा बैठक पनि भएको थियो। उक्त बैठकमा पनि स्पान थप्नको लागि अनुरोध भइ आएको र अहिले विभागमा त्यसको लागि अध्ययन भइरहेको छ। मलाई लाग्छ यही आर्थिक वर्षमा यसको ठेक्का आह्वान हुने पनि छ।
यसरी पुल धसिँदा समेत सरकारवालाले स्थानीय नागरिकसँग कुनै सल्लाह नै नगरी काम गर्नुको परिणाम भएको स्थानीयको भनाइ छ। पुल निर्माणकै क्रममा पुलको लम्बाइ बढाउनु पर्ने आवाज उठेको भए पनि सरकारले तत्काल चासो नदेखाएकाले समस्या बढेको स्थानीयको भनाइ छ। स्थान थप्ने विषयमा यसै आर्थिक वर्षमा ठेक्का आह्वान गरिने जनाइएको छ। सतीघाट पुलमा प्राविधिक टोलीले अहिले सर्वे गरिरहेको छ। करिब 45 करोडको लागतमा 2072 सालमा रसुवा जेबीले यो पुल निर्माण गरेको थियो। पुलको दीर्घकालीन रूपमा समस्या समाधानका लागि पिलर थपेर निर्माण गर्न स्थानीयले माग गरेका छन्। खोज खबरका लागि बर्दियाबाट मुरली गोडिया र कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो, पूर्व पश्चिम हुलाकी राजमार्ग अन्तर्गत बर्दिया र कैलाली जोड्ने राजापुरको सतीघाट पुल जोखिममा परेको छ। 2072 साल असार मसान्तमा निर्माण सम्पन्न भएको पुलमा वर्षै पछि समस्या देखिँदै आएको छ। कैलालीको शिवरत्नपुर गाउँका बासिन्दा त झन वर्षा सुरु भएसँगै जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। यसरी कतै पुल नभएर नागरिकले जोखिम मोलेर नदी तर्नुपर्छ त कतै पुल राम्रो नभएकै कारण जोखिमपूर्ण यात्रा गर्नुपर्छ। ठेकेदारले समयमा पुल निर्माण नगरेकै कारण नागरिकले अकालमै ज्यान समेत गुमाउनु परेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि पर्सामा आफैले बनाएको नियम मिचेका जनप्रतिनिधि सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। आफै नियम बनाउने अनि आफैले बनाएको नियम कुल्चने यो हिम्मत कसले गर्ला? सायदै कसैले आफैले बनाएको नियम उल्लङ्घन गर्लान्, तर पर्सामा भने यो हिम्मत जनप्रतिनिधिहरूले देखाएका छन्। पर्साको धोबिनी गाउँपालिकाका जनप्रतिनिधिहरूले आफैले बनाएको नियम मिच्दै मनोमानी गरेको खुलासा भएको छ। साँगुरा सडक फराकिलो पार्ने भन्दै गाउँपालिकाको बोर्डबाट गरिएको निर्णय गाउँपालिकाका पदाधिकारीले उल्लङ्घन गरेका छन्। कानुनको धज्जी उडाउँदै गाउँपालिकाका अध्यक्ष, वडा अध्यक्ष निर्माण सम्पन्न भएको सडक समेत भत्काएका छन्। के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। पर्सामा कानुनको धज्जी उडाउँदै गाउँपालिका अध्यक्ष, बाटो फराकिलो पार्ने भन्दै आफैले बनाएको नियम मिचियो। आफ्नो घर जोगाएर अरूको घर भत्काउँदै जनप्रतिनिधि। आफै नियम बनाउने अनि आफै मिच्ने यो हिम्मत अन्त कतै होइन, नेपालमै भएको छ। पर्साको धोबिनी गाउँपालिका आफैले बनाएको नियम मिच्दै आएको छ। गाउँपालिकाको मुख्य तथा सहायक सडकहरू साँघुरो भएका कारण त्यसलाई फराकिलो बनाउन गाउँपालिकाको बोर्डबाट निर्णय त गरियो, तर त्यही निर्णय कुल्चिँदै पदाधिकारीले मनोमानी गरेका छन्। 2075 माघ 5 गते पर्साको धोबिनी गाउँपालिकाको बोर्डले स्थानीय मूल सडक 10 मिटर, सहायक सडक 20 फिट र गाउँका सहायक सडक 13 फिट फराकिलो पार्ने निर्णय गरेको थियो। निर्णय अनुरूप गाउँका सहायक सडक 13 फिट फराकिलो बनाउन अतिक्रमित तथा निजी घरजग्गा खाली गराई सडक बनाउने काम सुरु गरिएको थियो। तर काम सुरु भएर पनि राजनीतिक मुद्दा बनाएर गाउँपालिकाका अध्यक्ष सुरेश प्रसाद कुर्मीले गाउँपालिकाकै कार्य आदेशमा वडा नम्बर 4 को लङ्गडीमा बनेको 13 फिटको ढलान सडक प्रहरी लगाएर भत्काएका छन्। अध्यक्ष कुर्मीले आफ्नो पदको दुरुपयोग गरेर निर्माण सम्पन्न भएको ढलान सडक भत्काएर 13 फिटबाट 5 फिटमा झारेको स्थानीयको आरोप छ।
गाउँपालिकाले आफै नियम बनाएको होइन। यहाँ गाउँ परिषदको निर्णयले के बनाएछ भने मेन बाटो 10 मिटर, सहायक बाटो होइन 20 फिट, सहायक बाटो 13 फिट होइन। तो उहाँले कन्स्ट्रक्सनलाई दिनुभयो एग्रिमेन्ट होइन, परिषदको पास गरेर त्यो योजना होइन परिषदमा पास भएपछि उहाँलाई कन्स्ट्रक्सनलाई दिनुभयो, त्यो वन्दना कन्स्ट्रक्सनलाई। वन्दना कन्स्ट्रक्सनसँग एग्रिमेन्ट भयो। एग्रिमेन्ट हुँदा के भयो भने होइन उसले आयो, आफ्नो काम गर्यो, ढलान गर्यो। ढलान गरेपछि होइन अब मानौँ 12 गतेको ढलान भयो, 19 गते आएर आफ्नो स्वतन्त्र परिचालन गरी होइन पार्टी पछि आफ्नो भेद विवादको कारणले यो बाटो तोडफोड गरेको।
यसरी आफ्नो पदको दुरुपयोग गरेर निर्माण सम्पन्न भएको ढलान सडक भत्काएको आरोप लागेका गाउँपालिका अध्यक्ष सुरेश प्रसाद कुर्मी भने आफूले सडक भत्काउन आदेश नदिएको भन्दै पन्छिन खोजेका छन्। उनले अरूको जग्गा अतिक्रमित गरी सडक बनाएकाले अदालतको आदेशमा बनाइएको सडक भत्काएको दावी गरेका छन्। तर सडक बनाउन गाउँपालिकाले नै कार्यादेश जारी गरेको भए पनि अहिले भत्काएको सडक समेत अतिक्रमित गरी जग्गा धनीले पर्खाल लगाउने काम गरिरहेका छन्। पर्खाल वा घर निर्माण गर्दा स्थानीय तहबाट नक्सा पास इजाजत लिनुपर्ने हुन्छ, तर जग्गा धनीले गाउँपालिकाबाट इजाजत नलिई सडक अतिक्रमण गरी पर्खाल लगाउने काम गरिरहेका छन्। किन त?
पुलिस फोर्स आई रहे जौन आदेश के पालना करो लोग टूटल, बाकी बा।
बात है, तो 4 और 13 फीट बाटो निकले के चाहिए तो 5 फीट बाटो वाला निकले।
वहाँ बाटो अहिले नहीं के 21 साल में कोनो बात नहीं।
सड़क बनाए क्रम में वडाध्यक्ष जी के घर बनल बा, वो लगे नाला मोड़ल बा, उ का है?
उ नाला के उहे बा मेन नाला में मिलावल गइल बा। वहाँ उ सब बात गलत ह, गलती से दियाई रहे कि ढाले के एक सप्ताह पहले फिर कार्य आदेश पहले ही सब खत्म कर दिया बा।
कार्यादेश जी।
कार्य आदेश जौन रही ओकरा के रद्द कर दिया बा। यहाँ गाउँपालिका के प्यून भी जाके कहला बा, पत्र बुझैले बा, पत्र लोग नहीं के बुझल, बाद में सही साहब के पटावल गइल बा, सही साहब भी कह दिल बा मौखिक रूप से ऐसे ऐसे बात बा, उ आदमी स्वीकार भी कर लेला बा कि ठीक बा, हमनी के बिना सहमति के कोनो न निर्माण करम सन।
यसरी नियम मिच्नेमा गाउँपालिकाका अध्यक्ष मात्र होइन, ओडाका अध्यक्ष समेत मुसिएका छन्। सडक विवाद रहेको ओडाकै वडा अध्यक्ष मजिद मियाले सडक फराकिलो पार्ने नाममा अरूको घर टहरा भत्काए। तर यसमा रोचक त के छ भने मियाले सडक फराकिलो पार्ने भन्दै अरूको घर टहरा भत्काउँदा सडकमै पर्ने आफ्नो घर भने भत्काएका छैनन्।
समस्या सर का बा कि जे यहाँ गाउँपालिका मने कि जे निर्णय कैले बा, मने कि जे सहायक में मने कि जे 13 फीट अपन अपन घर तुर के मने कि दे दे लोग है कि ना। हमनी के सब अपन अपन घर तुर के रेडी कर देनी सन, गाउँपालिका के मेयर तुरवा देलक। ओकरा बाद में और वादा के घर बा उ देखी कि जे उ सीधा नाला जाए के तो मरवा देले बा,
वो अपन घर ना तोड़लक।
अपन घर ना तुरलक।
यता वडा अध्यक्ष मियाले भने आफूले सडक निर्माणमा कुनै पनि ठाउँमा अवरोध नगरेको दावी गर्दै आएका छन्। मुख्य सडकबाट नभए पनि अहिले काम चलाउन घर पछाडिको नाला निकास गरिएको र आवश्यक परे आफ्नो घर समेत भत्काउन तयार रहेको भन्दै उनले आफ्नो बचाव गरेका छन्।
ऐसे कि पूरा घर तुरंत को धमकी दे, हमारा वो से कौन अथी नहीं है।
जी। जी मुखिया साहब, तो नालिया रुआ टेढ़ है, अपने पिलर के नीचे माइल निकाल देले बानी, सीधा नहीं जोड़ले का है?
काहे टेढ़ कर देनी, सीधा जोड़े का बाद फिर सीधा ले जाकर फिर तो वही में जाई, वही नलिया में गिराओ को बाद तो हम पीछे ही से गिरा दें तो आगे ना गिरा, पीछे ही से गिरा देंगे, दोस्तों कोनो दिक्कत नहीं है।
अच्छा।
तो उ लोग का नाम जे अपन घर बचा यहाँ बा।
और ना तो आखिर टूटिए के ना ढुकल बा नालवा।
यसरी गाउँसभाबाट स्वीकृत भएको योजनामा वडा नम्बर 4 लङ्गडीमा सडक ढलान गर्न गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अशोक कुमार रौनियारले वन्दना कन्स्ट्रक्सनसँग सम्झौता गरेका थिए। पछि गाउँपालिकाका अध्यक्षले सम्झौताबारे जानकारी पाएपछि राजनीतिक रिसिभी साध्न आफैले सडक चौडा पार्न गरेको निर्णय कुल्चिएको स्थानीयको आरोप छ। खोज खबरका लागि पर्साबाट नरेश सराफको रिपोर्ट। हो, पर्साको धोबिनी गाउँपालिकामा गाउँपालिका आफैले बनाएको नियम मिच्ने काम भएको छ। गाउँपालिकाको मुख्य तथा सहायक सडकहरू साँगुरा भएका कारण त्यसलाई फराकिलो बनाउन गाउँपालिकाको बोर्डबाट गरिएको निर्णय कुल्चँदै पदाधिकारीले मनोमानी गरेका छन्। यसमा रोचक त के छ भने वडा अध्यक्षले बाटो फराकिलो पार्ने नाममा अरूको घर टहरा भत्काउँदा बाटोमै पर्ने आफ्नो घर भनी जोगाएका छन्। विडम्बना देख्दै लाज लाग्ने यस्ता कामको अनुगमन भने सरकारवालाबाट हुन सकेको छैन, जसका कारण गाउँपालिकाका पदाधिकारीको मनोमानी झनै बढ्दै गएको छ। हवस् त आजको लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।